कति मिठोसँग भुट्नु भएको छ त।
हजुर। ए
के के को मासु दिदी?
यो गिरिराजको
ए आज कसको स्पोन्सर हो नि दिदी यो?
यो स्पोन्सर अहिले मेरै भन्नु पर्ला, केही भने छैन अहिले।
हो, धन्यवाद।
मसलाहरू सबै घरबाटै ल्याएको बहिनी मैले।
घरबाटै ल्याउनु भएको?
सबै घरबाटै ल्याएको। यो पिरो के अरे हुन्छ धेरै है। मसला यति हालौँ हो, धेरै हाले तितो हुन्छ।
यहाँ चिना दिदीले कति मिठो तरकारी पकाउनु भएछ।
टमाटर हाल्ने।
दिदीले आफ्नै स्पोन्सर भन्नुहुन्छ के अरे।
आज मेरै स्पोन्सर हो सबै।
बहिनी तपाईँले फेरि साग केलाउनु भएको?
हजुर दिदी। हजुर, यो साग पनि अध्यक्ष आमाले ल्याएर रहेछ, आफन्तहरूले दिएको रे, घरमा किन राख्ने, मेरै आमाहरूलाई खुवाउने भनेर। आज त हाम्रो त काम बेसरी कडा छ।
के के छ भन्नु त?
अस्ति पुस 15को दिनमा त्यो बत्ती बालेको दिनको 14, 16 सेट, 108 16 सेट बत्ती सफा गर्नु छ।
हजुर,
अनि आज त्यही भएर आमा चिना केन्द्रीय महिला समितिको एकदमै सक्रिय सदस्य आमा चिना कुमारी गुरुङले उहाँ एकदम मिठो पकाउँदैछ अनि मासु पकाउँदैछ, म चाहिँ यहाँ साग केलाउँदैछ।
मासु
आज फेरि भरे काम पनि गर्ने, मिठो खाना पनि खाने।
खाना।
के अरे अब त्यसपछि हाम्रो समीक्षा बैठक छ, त्यही समीक्षा बैठक।
खै त दिदी बहिनी त आउनुहुन्छ होला नि यहाँ?
अब सबै 9 बजे भनेको घरको आमाहरू हो, 9 बजे भनेर टाइम दिएछ, तर कोही पनि आएछैन। नआएकोहरू चाहिँ आइदिनु पर्यो। यो भनेको त एकजनाको काम होइन, हामी सबैको काम हो।
धन्य बहिनीको लागि एकजनाको काम।
आफ्नो जिम्मेवारी हो भनेर आउनु पर्यो भन्दै।
आउनु पर्यो, इन्ट्रेस्ट हुन पर्यो, चासो हुन लिन पर्यो
हजुर, एकदमै चासो लिनु पर्यो। सबभन्दा यो मेरो काम हो, यो यसले गर्छ त्यसले गर्छ भनेर त्यो नसोच्नु होला सबै आमाहरू।
भन्ने। ममता बहिनीले हामीले पुस 15को दिनमा यहाँ बत्ती बालेको कार्मे बत्ती यहाँ बोकेर 3 दर्जन, कति दर्जन छ अरे बहिनी? ए 3 दर्जन।
3 दर्जन छ दिदी। हजुर।
अनि एउटाले बोक्न गाह्रो भयो भनेको यहाँ बहिनीले आफैले म बोक्छु दिदी भनेर कति बलियो बलियो हुनुहुँदो रहेछ बहिनी। हामी सफा गर्न जाँदैछु यहाँ। ल हेर्नु है, यहाँ दुइटालाई यसो राम्रो फोटो खिचौँ, अगाडि फर्काउनु भनेको पटक्कै मान्नु भएन। ए आमा, हामी के गर्न जाने रे, के सामान लिने रे बहिनी? ए हामी अब सरसफाइ,
छुट वा।
हाम्रो लोसार पुस 15को दिनमा बत्ती बालेको पितृहरूको नाममा अहिले यो तार्मे सफा
त्यो भेजा बल्ल चगा एक घन्टा लाएर
गर्न तयारी अवस्थामा।
अनि यसो मुखले मजाले हालिदिनु न, यसरी निकालेर यसरी हालिदिनु। अनि
अहिले नौलो सिस्टममा खाना हो बहिनी, नौलो भन्न पर्यो।
नौलो नि मजाले हालिदिनु होइन त थुप्रै खालको अलिकति
आउँदाखेरि क्यामेरा यसो भइजान्छ क्या।
बेसरी राम्रोसँग देखाउनु त दिदीलाई कहिले।
देखाउनु पर्दैन।
अनि यसो गरेपछि अनि यो हालिदिने होला नि। के गर्नुभएको?
यहाँ पानी भए त्यहाँ हाल्दा पनि हुन्छ है, मान्छे पानी भए त्यहाँ हाल्दा हुन्थ्यो।
हाम्रो लोसार पुस 15को दिनमा तमु प्ये ल्हु संघ केन्द्रमा यो तार्ने बत्ती बाल्दा खुसीहरूको नाम हो। अनि केन्द्रको आमा टोलीहरू अहिले सरसफाइ गर्दै।
हाम्रो त केही
आमाहरू त भोक लाग्छ कि हो, म्या सुरु भएको छ आमाहरू।
लाग्छैन। अब यो
12 बजे किन भोक त नलाउने बिचरा?
लाग्छ भनेर।
जेलर जस्तो भयो।
उस गर्ने बेलामा सफा गर्नु पर्दैन है, फेरि चलाउने बेलामा के पर्दैन।
पर्दैन गर्ने त। ए भिडियो नगरौँ कि यहाँ एउटा भयो नि सफा हुन्छ। झ्याउ लाग्नेहरू।
ए फेरि ल, धेरै धेरै धन्यवाद हाम्रो केन्द्रको आमाहरूलाई, दिदीबहिनीहरूलाई। एकदमै यो तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया ममता सधैँ रहिरहोस् है। एकदम खुसी लाग्यो।
यो माया भनेको दुइटैमै साटासाट हो मेरो। मैले माला नि ल्याएको
हामी 9 बजे आएको थियो। यो बत्तीहरू सफा गर्ने, हाम्रो हामी समिति बैठक बस्ने भनेर हामी 9 बजी आएर सफा गर्दैछ। आमा के अरे, अनि अहिले भोक लागेर फेरि भात खान आएको यहाँ।
हामी ल्होसारको बत्ती सफा गर्दै
ल्होसारको बत्तीहरू सफा गर्न आएको। गर्दै अहिले चाहिँ खाना खाँदै सबै आमाहरू खाना खाँदै।
खाँदैछौँ। अब ल्होसारको अझै आमाहरूको कामहरू जिम्मेवारी, आफ्नो जिम्मेवारी सिद्धिएको छैन होइन। जहिले सुकै अब यस्तै हो, आमाहरूको जिम्मेवारी हुन्छ आफ्नै। अब ल्होसार अगाडि तयारीको जिम्मेवारी भयो भने अब फेरि थन्को वनको सरसफाइ अझै पनि चल्दैछ। आज हामीले बत्ती सफा गर्ने कार्यक्रम हो। यहाँ आमाहरू फेरि यतै खानाको व्यवस्था गर्नुभयो दिदीहरूले र हामी यहाँ खाना खान लाग्छौँ। नमस्कार।
धन्यवाद। यहाँ ल, यहाँ दिदी शारदा दिदी, लेकाली कान्छी, उहाँ प्रेम कुमारी देवी, उहाँ सीता अनि सुमाया दिदी।
मेन कुकको नामै बिर्सेछ।
चिना दिदी, सोरी सोरी, गल्ती हुन्छ कहिले कहिले होइन। अनि यहाँ दिदीहरूको नाम पनि त्यति थाहा छैन क्या। दिदी कति राम्रो मिठोसँग खानुभएछ।
हेमा दिदीलाई राम्रोसँग देखाउनु है कति।
अहिलेको दिदीबहिनीहरूलाई एउटा शब्द, अहिलेको स्पोन्सर यो खाना छ र? ए अहिलेको यो तरकारी।
यो चामल चाहिँ नि देवी गुरुङ, भातको स्पोन्सर देवी गुरुङ, मासुको स्पोन्सर चिना गुरुङ।
ए।
यो साग कसको स्पोन्सर हो भनेको?
ल।
ए अब चाहिँ आमा गरेको।
ल, धन्यवाद है। हामी बिहानैदेखि खटिएर यो ल्होसारको सामानहरू सरसफाइ गर्नु थियो र बिहान 2 बजे अनि सरसफाइ गर्दै अनि फेरि खानाहरू पकाउँदै हुनुहुन्थ्यो दिदी बहिनीहरू, कोही दिदी बहिनीहरू। अनि सरसफाइको साथसाथै फेरि भोक लाग्यो भनेर बल्ल 2 बजे हामी खाना खाँदै। बहिनी तपाईँ खानुहुन्न? ए ल, खानुहोस् है, धेरै समय भयो, भोक लाग्यो होला दिदीबहिनीहरूलाई, मिठो नभने वा। ल, म पनि खान्छु, मेरो खाना यहाँ दिदीबहिनीले। दिउँसोको 2 बजे खाना खाएर यहाँ ल्होसारको सामानहरू टार्ने बत्तीहरू सरसफाइ थियो र दिउँसो बिहान 9 बजे आएर 8 बजे दिदीबहिनीहरू खाना जानुभयो। म त अलिकति 11:30 बजेतिर बिहानको दिदीबहिनीहरू चिया पानी यहीँ खाना गर्नुभएको थियो र बिहानैदेखि सरसफाइ यो ल्होसारको सामानहरू सरसफाइमा एकदम केन्द्रीय महिला समितिको आमाहरू खटिएर काम गरिरहनु भएको छ। अझै सुन्तला चल।
सुन्तला खाँदैछ, काम पनि गर्ने, सुन्तला पनि खाने।
अनि अहिले त खाना खाएर फेरि हामी काम गर्न सुरु। 2 बजे दिदीबहिनी त अघि त साह्रै निद भोकले होला म्यास्रो भएको थियो। अहिले यहाँ केन्द्रीय आमा टोलीहरू सरसफाइ अनि गनेर राख्दै हुनुहुन्छ। सबै यहाँ।
ए
सामान।
कोइलीमा त टेरिजेरो त नै हेर न।
15 सेकेन्डको हुन्छ क्या, यसो
15 सेकेन्ड, 15 सेकेन्डको टिकटक।
15 सेकेन्डको कुरा हो क्या, टाइम लाग्दैन।
प्रितम बहिनी हो।
पूर्णिमा त हङकङ भ्रमण गरेर आउँ के अरे आइपुग्यो होइन? कस्तो रहेछ हङकङ?
यहाँ ए के भन्ने, झिलिमिली राम्रो अर्काको सिस्टमकोमा चलेको देश होइन, हाम्रो जस्तो त होइन।
हो, कति यहाँ चाहिँ उहाँको आमा टोली एकदम नामी रहेछ
ए भन्नै परेन, हाम्रो आमा जस्तै हो क्या, एकदम सक्रिय आमाहरू बाबाहरू बिचराहरू एकछिन पनि टाइम नपाउने होइन, कति बिजी उनीहरूको आफ्नो ड्युटी भ्याएर पनि हाम्रो त्यस्तो आफ्नो प्यताल हुँदा संरक्षण गर्ने भनेर लागि पर्नु
हो। ए है,
कति बिजी कति बिजी। हामी त है काम नपाएर बसिरहेको छ है, सुतिरहेको छ है, उहाँ त एकछिन टाइम नपाउने। म त यहाँको मान्छे देखेर दङ्ग परेँ।
कसो बहिनी, अघि 12 बजेतिर त केन्द्रीय महिला समितिका आमाहरू त म्यास्रो मुख लगाएर क्या बिचरा भोकले होला,
हजुर दिदी, भोकले हो अहिले त फेरि भर्खर आएको त यहाँ कस्तो
कस्तो हाँसिलो मुख भएको भयो अहिले त।
उज्यालो भन्छ, घामले घाम जस्तै उज्यालो होइन।
अँ त नि कति गोरी हो।
सेता मान्छेलाई घामले मन पर्दैन रे क्या, अनि त्यही भएर।
आज तमु प्ये ल्हु संघमा हाम्रो पुस 15को ल्होसारको यो सरसफाइ गर्ने, यो बत्तीको दाग तार्ने सफा गर्ने कार्यक्रम भएको हुँदा अनि यहीँ खाना पकाउनु भयो दिदी बहिनीले, स्पोन्सर खानामा देवी बहिनीले, अनि चिनु दिदीले, चिना दिदीले भाले, कुखुराको भाले, लोकल भाले ल्याउनु भयो 5 किलो, 4 किलो जति, 4 किलो रे हो रे, त्यति साह्रो छ।
चिना भन्नु, चिनु भन्छ त, चिनु।
अनि ल्याएर अनि दिदीले आफैले पकाउनु भयो। हामीहरू सबै मिलेर फेरि यहाँ यो सफा गऱ्यौँ। अनि भोक 12 बजीतिर त सबै भोक लाएर 2 बजेसम्म त म कसै कोही दिदीबहिनी बोल्नु भएको थिएन। आज त खानासाना खाएर आएको त बाप्पा सबै काम पनि एक सेकेन्डमै फटाफट, खुसी लाग्यो।
काम पनि फटाफट भनौँ न।
यसरी नै हामी रमाइलो गरेर एक आपसमा दुःख सुखको बात साटा सम्झना पाउँदा खुसी लाग्यो। ल्होसारको पनि कार्यक्रमहरू चल्दैछ।
फिनिस, आजको कार्य फिनिस।
सिद्धियो है। कति बजेबाट है?
आजलाई, आजको लागि सिद्धियो।
अर्को 9 बजेबाट
अब यस्तो काम त कति हुन्छ हुन्छ, बिच बिचमा जारी रहिरहन्छ।
तमु संघमा यहाँ केन्द्रीय महिला समितिका आमाहरू।
झन् टाढी क्या मलाई रिस उठ्यो, म नाच्दिनँ पर्दैन म त, म अहिले भर्खरै मात्रै मिलाएर हाल्छु भनेर झगडा भयो है एकछिन समात्नु
यो यहाँ नाच्दैछ कि
झगडा भयो। अनि म त नाच्ने हो, म त नाच्ने हो भनिदियो है। त्यसो भनेपछि के भन्ने है,
नै नाच्नु नाच्ने सबैसित मिलाउनु पर्ने।
मिलेर अनि नाच हुन्न नि।
अब आफूलाई त थाहा हुन्न, गल्ती गरेछ गल्ती अर्काले यो यसरी यसरी गर है, अलिकति नगर है। यहाँ पकाउनु पर्यो।
मेरो चप्पल छैन
ए आमा छे, यो कुर्तीको कति रे छे।
उहाँ फेरि को बितेछ भाइ?
छैन।
होइन, यो ग्यासमा के पकाउनु भएको थियो दिदी बहिनीहरू?
आज यो ग्यासमा के अरे यहाँ यो बत्ती त तातो पानी गरेर नधोयो भने नहुने रहेछ। फेरि अहिले त हामीले राम्रो गरेर राखे पो पछि बाल्नेहरूले नि राम्रो गर्छ भनेर हामीले एकदम राम्रोसँग गरेछ। अब बाल्नेहरूले गाह्रो नमानिकन प्लिज एकदम राम्रोसँग के अरे सफा गरेर राखिदिनु। सबैको हो यो, हाम्रो मात्र होइन, सबैले यो हाम्रो हो भनेर सफा गरेर राखिदिनु।
अब अब घरमा थन्को मन्को गर्न
सक्छ कि सक्दैन है अहिले? सक्छ कि सक्दैन?
बत्तीहरू लगभग सबै सफा भइसक्यो। अब हामीले थन्काउने तयारीमा छौँ है।
यता मलाई नि हामीलाई त पितृले शक्ति दिएछ क्या।
मलाई त कस्तो बल आएको छ न।
त्यति ठुल्ठुलो टिप्रा पाखुरा छन्।
एकदम धन्यवाद हजुरलाई फोटो खिचिदिनु भएकोमा।
ल, हाम्रो कामहरू केन्द्रीय महिला समितिका आमाहरूको काम अहिले समाप्त भन्नु पर्यो। अब हाम्रो समीक्षा बैठक अब सुरु हुँदै दिनको कति बज्यो? बिहानदेखि भाइ अहिले हामी बिहानदेखिको काम समाप्त भन्नु पर्यो है।
पाला धोएर यो पाला अब यहाँ पोको पारेर अब अफिसमा लगेर थन्काउने।
थन्काउँदैछौँ हामी। थन्को मन्को गर्दैछौँ हामी।